नमस्कार, केन्द्रबिन्दु बुलेटिनमा यहाँलाई स्वागत छ। म पूजा पन्त। दर्शकवृन्द, 2079 सालको स्थानीय तह निर्वाचनले नेपाली राजनीतिमा एक प्रकारको तरङ्ग नै ल्यायो। निर्वाचनमा अत्यधिक मत ल्याएर विजयी भएका स्वतन्त्र उम्मेद्वारहरूको उदयले राजनीतिप्रति वितृष्णा जागेका युवाहरूलाई आकर्षित मात्र गरेन, दशकौंदेखि एकछत्र राज गरिरहेका पुराना राजनीतिक दलहरूलाई तिरिमिरी बनाइदियो। स्थानीय निर्वाचनमा निकै नै चर्चा पाएर विजयी भएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, धरानका हर्क साम्पाङ तथा धनगढीका गोपाल हमालबाट प्रेरित भई नयाँ राजनीतिक दलहरूको उदय र ऐतिहासिक विजय समेत प्राप्त भयो। फलस्वरूप प्रदेश तथा सङ्घीय निर्वाचनमा पनि प्रचुर मात्रामा स्वतन्त्र उम्मेद्वारहरूको इन्ट्री भयो। जनताको नजरमा राम्रा मानिएका कतिपय पुराना मेयरहरू भने पुनः विजयी भए। कतिपयले भने आफ्नो एक वर्षे कार्यकालमा निकै राम्रा काम र परिवर्तन ल्याएर जनताको गुणगान र चर्चा पाइरहेकै छन्। आज हामी देशभरिका 753 मेयरमध्ये काम गरेर चर्चामा आएका र जनताको वाहवाही पाएका 7 मेयरबारे कुरा गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन चर्चासँगै विवादमा तानिरहने पात्रमा पर्दछन्। बालेन नगर प्रमुख भएको एक वर्षको अवधिमा उनले चर्चा र आलोचना दुवै खेपेका छन्। अनाधिकृत संरचनामा डोजर चलाउँदा होस् या फुटपाथको व्यवस्थापनमा उनको प्रशंसा र आलोचना दुवै भयो। महानगरवासीका धेरै अपेक्षामध्ये बालेनले एक वर्षको अन्तरालमा गरेका केही कार्यले भने काठमाडौँवासी उत्साहित देखिन्छन्। बालेनले प्रमुख पदमा रहँदा एक वर्षको समयमा निकै सकारात्मक काम गरेर चर्चामै रहे। मेयरमा निर्वाचित भएसँगै उनले होटल, रेस्टुरेन्ट, वित्तीय संस्था लगायतका शौचालय पनि सार्वजनिक रूपमा प्रयोग गर्न मिल्ने व्यवस्था गराए। यही एक वर्षको अन्तरालमा सङ्घीय सरकारको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर नउठाउने निर्णय, फुटपाथ व्यवस्थापन र त्यस क्रममा फुटपाथमा व्यापार गर्नेहरूमाथि नगर प्रहरीले गरेको व्यवहार, भूमिगत पार्किङमा बनेका संरचना भत्काउन थालेपछि केही आलोचित बने पनि धेरैले उनको यस कार्यमा साथ दिए। काठमाडौँका सडकमा हुने अव्यवस्थित पार्किङलाई हटाउनु निकै राम्रो कार्य मान्न सकिन्छ। अहिले दरबार मार्ग, बानेश्वर लगायतका मुख्य क्षेत्रमा हुँदै आएको अव्यवस्थित पार्किङ हटाइएको छ, जसले पैदल यात्रीलाई सहज भएको देखिन्छ। दशकौं अगाडिदेखि टुकुचा खोला खोज्ने र खोलामाथि बनेका संरचना भत्काउने कार्य अघि बढाउने बालेनको अर्को महत्त्वपूर्ण कार्य हो। लामो विवाद, पटक पटक उजुरी र फैसलासँगै उच्च अदालत पाटनले टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा खुल्ला कायम गर्ने विकल्पलाई स्पष्ट रूपमा मान्यता दिइसकेको छ। काठमाडौँ महानगरलाई नै कुरूप बनाउने गरी यत्रतत्र छरिएर रहेका अव्यवस्थित तार, ठूला ठूला होर्डिङ बोर्ड हटाउने निर्णयले पनि बालेन लोकप्रिय बने। यद्यपि अझै पनि बालेनबाट महानगरवासीका धेरै अपेक्षा छन्, जुन अपेक्षा पूरा गर्न बालेनले आफ्ना गतिलाई अझ बढाउनु पर्ने र कतिपय सुरु गरेका कामलाई पूर्णता र निरन्तरता दिँदै अगाडि बढ्नुपर्ने चुनौती पनि उनी सामु छन्। धरान उपमहानगरको नेतृत्व सम्हाले यताको एक वर्षपछि पनि मेयर हर्क साम्पाङ निरन्तर समाचारमा छाइरहेका छन्। भुइँ मान्छे उपनाम पाएका मेयर साम्पाङ सकारात्मक कामका लागि स्याबासी पाउनुका साथै विवादको भुङ्ग्रोमा पनि परिरहन्छन्। स्याबासी र विवादको पात्र बनिरहने मेयर साम्पाङले यसबीचमा गरेका राम्रा कामको चर्चा धेरै छ। करिब 10 वर्ष अभियन्ता बनेर दौडेका हर्कले गत वर्षको वैशाखमा भएको स्थानीय चुनावमा राखेको आफ्नो मुख्य एजेन्डा धरानको खानेपानीलाई सफल बनाउँदैछन्। साथै साम्पाङले धरानमा दुईटा अभियान सँगै अघि बढाइरहेका छन्। पहिलो श्रम अभियान र अर्को लागु औषध विरोधी अभियान। आफ्नो पृष्ठभूमि नै अभियन्ता भएको बताउने उनी अभियानहरू निरन्तर जारी राख्ने बताउँछन्। आर्थिक अनियमिततामा नमुछिनु, सुविधाभोगी नहुनु र आफ्नो मुख्य चुनावी प्रतिबद्धता अर्थात् खानेपानी ल्याउने योजना पूरा गर्न दिनरात नभनी खटिनु र हजारौं सर्वसाधारणलाई त्यसमा एकाकार गराउन सक्नु नै मेयर साम्पाङको अहिलेसम्मको मुख्य सफलता हो। धनगढीमा गोपाल हमाल गत स्थानीय निर्वाचनमा मेयरका उम्मेद्वार बन्दा सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी उपमहानगरको चर्चा देशैभरि चलेको थियो। अघिल्लो चुनावमा पराजित हमाल फेरि स्वतन्त्र उम्मेद्वार बनेर प्रतिस्पर्धामा थिए। मेयरको चुनावमा हमालको मुख्य नारा थियो धनगढीलाई मोडल नगर बनाउनु र भ्रष्टाचार शून्यमा झार्नु। मिडियामा त्यति चर्चामा आउन नचाहने धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालका केही उत्कृष्ट कार्यहरूले जनताको वाहवाही पाइरहेका छन्। कार्यकालको एक वर्षमा उनले घरभित्र सर्प पसे समात्न तालिम प्राप्त नगर प्रहरीको व्यवस्था गरेका छन्। आमा सुरक्षा र रातिको समयमा बिरामी भए अस्पताल जान निशुल्क एम्बुलेन्स, मृतकलाई अस्पतालबाट लैजान निशुल्क शव वाहन, नगर प्रहरी, 24 घण्टा एम्बुलेन्स र दमकल सेवा, अपाङ्गता भएकालाई खोजी खोजी सहयोगी सामग्री प्रदान गर्ने सेवाले उनलाई सर्वसाधारणसँग नजिक बनाएको छ। धनगढीको मुख्य सडक विस्तार, डुबान रोक्न जग्गा खाली गर्ने अभियान, हरेक वडामा विशेषज्ञ डाक्टर सहितको क्लिनिक, ज्येष्ठ नागरिकको सेवा, दिउँसो हरियो र राति उज्यालो सडक, प्लास्टिक प्रतिबन्ध, विकल्पको जोहो, हरित धनगढी अभियानमा आम जनसहभागिता, प्रदेश र सङ्घीय सरकारसँग समन्वय कायम आदि उनका मुख्य काम हुन्। धनगढीको 6 लेनको सडक पुरा भएपछि आफू खुसी जताततैबाट बाटो काट्ने क्रमको अन्त्यका लागि उनले सडकमै खादा लगाइदिने काम समेत गरे, जसको केहीले प्रशंसा गरे भने केहीले आलोचना पनि गरे। तर अहिले सडकको मिडियम नाघेर हिँड्ने पैदल यात्री बिरलै मात्रै देखिन्छन्। 2074 सालको स्थानीय निर्वाचनअघि रेणु दाहालको परिचय प्रचण्ड पुत्रीका नाममा सीमित थियो। स्थानीय तहको निर्वाचन हुने भएपछि रेणु दाहालको नाम एकाएक चर्चामा आयो। उनी भरतपुर महानगरपालिकाकी मेयर बनेपछि भरतपुरको विकासका लागि हर सम्भव प्रयत्न गरिन्। 5 वर्षको निरन्तर खटाई र गरेको कामका कारण भरतपुरका मतदाता माझ रेणु लोकप्रिय बनिन्, आफ्नै पहिचान र परिचय बनाइन्। 6 वर्ष अघिसम्मको भरतपुरको दृश्य हेर्ने हो भने विकासमा यो सहर सुस्त जस्तै थियो। नजिकका नयाँ सहरहरूले विकास र पूर्वाधारको क्षेत्रमा फड्को मारिरहँदा समेत भरतपुरसँग कुनै विकासको मोडेल थिएन। अव्यवस्थित सहर नारायणी तटबन्धले वर्षेनी बेहोर्नुपर्ने हैरानीले भरतपुरवासीलाई सधैँ बिझाइरहन्थ्यो। साबिकका भरतपुर क्षेत्र नारायणी नगरपालिका, चितवन नगरपालिका र कविलास गाउँ विकास समितिलाई गाभेर 2073 फागुनमा राज्य पुनर्संरचना आयोगले यस क्षेत्रलाई स्तरोन्नति गर्दै भरतपुर महानगरपालिका घोषणा गरिदियो। आफ्नो पहिलो कार्यकालमा उनले महानगरभित्रका अधिकांश सडक कालोपत्रे गर्ने, नारायणी नदीमा तटबन्ध निर्माण योजनाको अनुगमन र नयाँ योजना निर्माण गर्दै बजेटको लागि ताकेता गर्ने कामहरू गरिन्। जनताको मनमा भिजिन् र 2079को स्थानीय निर्वाचनमा पुनः मेयरमा विजयी भइन्। नारायणी तथा राप्ती नदी नियन्त्रण, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि प्रत्येक वडामा एक नमुना विद्यालय विकास, एमबीबीएस पढ्ने भरतपुरका विद्यार्थीलाई लगभग 40,000 छात्रवृत्ति, तारहरूलाई भूमिगत गर्ने योजना, नारायणी नदीमा सिग्नेचर पुल, नारायणी नदी किनारलाई सी बीच मोडेलमा रूपान्तरण जस्ता आयोजनाहरू निरन्तर चलिरहेका छन्। वर्षौंसम्म भोगाधिकार पाउन नसकेका भरतपुर महानगरपालिका 2 का 46 घरधुरी भूमिहीन दलित परिवारलाई रेणुले लाल पूर्जा समेत वितरण गरेकी छिन्। हालसालै स्विट्जरल्यान्ड सरकारले पर्यटन, धार्मिक र सांस्कृतिक सम्पदा व्यवस्थापनका लागि भरतपुर महानगरलाई स्विस टुरिज्म अवार्ड 2023 को उत्कृष्ट गन्तव्यका रूपमा छनौट गरेको छ। स्विट्जरल्यान्ड सरकारले मेयर दाहाललाई स्विट्जरल्यान्डको औपचारिक भ्रमणको निम्तो समेत दिएको छ। देशमा युवा पुस्ताको लहर चलिरहँदा ललितपुरवासीले भने गत स्थानीय निर्वाचनमा पाका प्रतिनिधिलाई रोजे। 2074 सालको स्थानीय निर्वाचनमा मेयर बनेका चिरीबाबु महर्जनलाई दोस्रो पटक पनि ललितपुरवासीहरूले भारी मतले जिताए। यसअघिको कार्यकालमा उनले ललितपुर महानगरपालिका सामुन्ने रहेको समय फल्चालाई जीवित राख्न सफल भएका थिए। लालीगुराँस सहकारी संस्थाले खोसेको फल्चालाई पुरानो फोटोको आधारमा मुद्दा लडेर उनले फिर्ता ल्याएका थिए। त्यसबाहेक ललितपुरमा साइकल लेन विस्तार, सम्पदा संरक्षण, महानगरको नगर प्रहरी व्यवस्थापन, क्लिन ललितपुर लगायत कार्य गरेका थिए। पुनः निर्वाचित भएर आएपछि पुरानासँगै नयाँ योजनाका कामलाई अघि बढाउन उनी निरन्तर सक्रिय छन्। बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे बुटवलवासी माझ वर्षौंदेखिको परिचित नाम हो। बुटवलका टोलटोलमा परिचित मेयर पाण्डे बुटवलको विकासका पर्याय मानिन्छन्। पाण्डे कङ्ग्रेसभित्र मात्रै होइन, बुटवलवासी माझ नै सरल स्वभावका नेताको रूपमा परिचित छन्। पदमा हुँदा र नहुँदाका अवस्थामा पनि उनी समग्र नगरवासीको सुख दुःखमा सरिक हुने, जनताको घरदैलोमा निरन्तर पुगिरहने र सादा जीवन र सहज स्वभावका कारण उनी पार्टीभित्र र बाहिर पनि लोकप्रिय छन्। पाण्डेको एक वर्षको उपलब्धिमा अस्पताल निर्माण, पशु बधशाला निर्माण जस्ता ठूला योजनादेखि परिचय पत्र वितरण तथा नियमित बैठक, बुटवल 15 सेमलारमा कृषि बजार केन्द्र स्थापना, सार्वजनिक स्थानहरूको नियमित तथा विशेष सरसफाई अभियान सञ्चालन आदि छन्। यस्तै गरी सडक क्षेत्रमा अव्यवस्थित रूपमा रहेका विद्युत, इन्टरनेट केबलका तारहरूले सहरको सौन्दर्य बिगारेका कारण व्यवस्थित गर्ने काम निरन्तर सञ्चालनमा भइरहेको, 4 प्रकारका जटिल रोगहरू, मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका 190 जना बिरामीहरूलाई मासिक 5,000 जटिल रोग अनुदान सहयोग कार्यक्रम अन्तर्गत 145 जनालाई प्रति बिरामी 17,000 बिरामीकै ब्याङ्क खातामा उपलब्ध गराउने कामहरू सम्पन्न भएका छन्। चर्चामा रहेका र जनताको वाहवाही पाएका अर्का मेयर हुन् वीरगञ्ज महानगरपालिकाका राजेश मान सिंह। यो वर्षको अवधिमा वीरगञ्ज महानगरले सेवा प्रवाहमा निकै सुधार गरेको छ। सेवाग्राहीको बढी भिड हुने कोठामा एसी जडान, खानेपानी र बस्ने बेन्च अनि सहजताका लागि डिजिटल टोकन प्रणाली समेत लागू भएको छ। समयमा फोहोर नउठ्ने, सडक, गल्ली तथा घरबाट फोहोर सङ्कलन नहुने समस्या करिब करिब समाधान भएको वीरगञ्जवासी बताउँछन्। फोहोर व्यवस्थापन अझ प्रभावकारी बनाउन सफा नेपाल एप प्रयोगमा ल्याई सरसफाईको गुनासो मोबाइल ल्यापटपबाट सोझाइदिन सकिने व्यवस्था समेत गरिएको छ। हरियाली सहर बनाउनका लागि बाइपास, घण्टाघर, मितेरी पुल प्रवेशद्वार, डाइपोर्ट लगायतका स्थानमा करिब 5000 बोट बिरुवा रोपिएको छ भने घण्टाघरदेखि पावर हाउससम्मका सडकबीचको डिभाइडरमा 3 तह हुने गरी वृक्ष तथा फूल रोप्ने कार्य गरिएको छ। जनशक्ति थप गरी फुटपाथ अवरोध गर्ने छाडा चौपाया नियन्त्रण लिने काम भएको छ। महानगरले ट्राफिक व्यवस्थापनमा उल्लेख्य सुधार गरेको छ। सिंहको एक वर्षीय कार्यकालमा भएका कामहरूले उनी सञ्चार माध्यममा बारम्बार छाइरहन्छन्। हवस् त, केन्द्रबिन्दु बुलेटिन अहिलेलाई यति नै। केन्द्रबिन्दु टिभीलाई सब्सक्राइब र केन्द्रबिन्दु फेसबुक पेज लाइक गर्न नभुल्नुहोला। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
आवरण स्किन क्लिनिक।